हामीले हिजो इक्वेसन्स सिम्बल्स सेक्सन्सलाई हेरेर सिध्यायौँ है। अब यति भए पछाडि हाम्रो यो इन्सर्ट सेक्सन्सको बारेमा हाम्रो सबै कुराहरू सकियो है त। अब हामी आजको सेक्सन्समा यो डिजाइन सेक्सन्सलाई अलिकति छोडेर हामी सुरुमा लेआउट सेक्सन्समा जान्छौँ, किनभने हामीले यो इन्सर्ट सेक्सन्समा सिकेको सिम्बल्स इक्वेसन्सहरू युज गरेर हामी पहिला सुरुमा क्वेसन्स पेपर बनाउन सिक्छौँ र त्यो बनाउनको लागि पहिला सुरुमा हामीले लेआउट्सको बारेमा अलिकति जान्नुपर्ने हुन्छ है त। अब जब हामी लेआउट सेक्सन्समा जान्छौँ त्यो बेलामा हामीसँग के हुन्छ, तिनवटा सेक्सन्सहरू दिएको छ। एउटा भनेको पेजको सेक्सन्स, पेजको सेटअपवाला सेक्सन्स, एउटा प्याराग्राफ सेक्सन्स दिएको छ र अर्को भनेको एरेन्जमेन्ट सेक्सन्स, एरेन्जको सेक्सन्स दिएको छ है। अब यो एरेन्जको सेक्सन्स त तपाईँहरूले यहाँनिर देख्नु पनि भएको होला। हामीले इन्सर्ट सेक्सन्समा जब कुनै पनि टेबल, पिक्चर्सहरू, सेप्सहरू इन्सर्ट गरेको थियौँ त्यो बेलामा पनि हाम्रो त्यो सेक्सन चाहिँ आएको थियो है। जस्तै यहाँबाट मैले यसरी यसलाई सेक्सन्सलाई क्रिएट गरिसकेपछि हामीसँग जुन यो सेप फर्मेटमा भएको एरेन्ज सेक्सन्समा जे कुराहरू थियो त्यही कुराहरू चाहिँ हाम्रो लेआउट सेक्सन्सको यो एरेन्जमा पनि त्यही कुराहरू छ है। त्यही भएर यो कुराहरू मैले स्किप गर्छु। हाम्रो प्याराग्राफमा रहेको कुराहरू र पेज रिलेटेडको कुराहरू चाहिँ हामी भन्छु है। अब यसको बारेमा पनि जान्नुपर्ने छ भने तपाईँहरूले यो सेप रिलेटेड र इमेज रिलेटेडको भिडियोहरू हेर्न सक्नुहुन्छ है त। अब आज हामी पेज सेटअपबाट नै स्टार्ट गरौँ है। अब पेजमा हामीसँग नर्मलमा तपाईँहरूले यसो हेर्नुहुन्छ भनेदेखि हाम्रो पेजमा लेख्ने ठाउँहरू हाम्रो यहाँबाट स्टार्ट भएको देखिन्छ है। किन स्टार्ट भयो त? यहाँबाट हाम्रो पेज त यहाँबाट स्टार्ट, हाम्रो पेज त यहाँबाट बनेको छ, तर लेख्न सुरु चाहिँ यहाँबाट किन गर्यो भन्दाखेरि हामीले कुनै पनि पेजहरू बनाउँदाखेरि सर्टेन मार्जिनहरू छोड्नुपर्ने हुन्छ है। टपबाट, लेफ्टबाट, राइटबाट र बटमबाट सबैतिरबाट छोड्नुपर्ने हुन्छ। यो चाहिँ किन छोडिन्छ भन्दाखेरि हामीले यो डकुमेन्ट चाहिँ प्रिन्ट गर्ने उद्देश्यले रेडी गरिरहेको पनि हुन सक्छौँ। अब यदि प्रिन्ट गर्नुपर्ने अवस्था छ भने त्यस्तो बेलामा कुनै कुनै प्रिन्टरहरूको सेटिङ्सहरूले गर्दाखेरि हाम्रो डकुमेन्ट चाहिँ अलिकति काटिन पनि सक्छ है। हामीले सुरुबाट यहीँ टपबाट लेख्न सुरु गऱ्यौँ भने कुनै बेलामा हाम्रो प्रिन्टरले अलि राम्रोसँग प्रिन्ट नगर्न सक्छ, त्यो पनि भयो। अनि अर्को भनेको हामीले प्रिन्ट गरिसके पछाडि सर्टेन हाम्रो टप र बटम सेक्सन्सहरूलाई सर्टेन काटेर इक्वल साइजको बनाउनु पनि पर्ने हुनसक्छ। अब त्यस्तो बेलामा हाम्रो के हुन्छ, हामीले टपबाटै लेख्न थाल्यौँ भनेदेखि चाहिँ हामीले लेखेको कुराहरू काटिन सक्छ है। अब त्यस्तो नहोस् भनेर चाहिँ हामी के गर्छौँ, पेजमा सर्टेन हामीले मार्जिनहरू छोड्छौँ है त, साइजहरू छोड्छौँ। हो, अब यो छोड्ने कामहरू चाहिँ हामीले के गर्छौँ, लेआउट सेक्सन्सको मार्जिन सेक्सन्सले गर्ने भयो है। अब अहिले यहाँनिर ड्रपडाउनमा हेर्छौँ भनेदेखि नर्मल सेक्सन्समा यसले यहाँनिर क्लिक गरिरहेको छ। भन्नुको अर्थ चाहिँ हामीले मार्जिन चाहिँ टप, लेफ्ट, बटम र राइटबाट सबैतिरबाट इक्वल विथमा चाहिँ हामीले छोडिरहेको छौँ। भन्नुको अर्थ चाहिँ 1-1 इन्चको चाहिँ हामीले सबैतिरबाट चाहिँ छोडेको छौँ पेजमा है। हो, अब यसरी नै हामीले अब आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ मार्जिन कति छोड्ने भन्ने कुराहरू डिसाइड गर्न सकिन्छ। कुनै कुनै बेलामा हामीलाई यसरी 1 इन्चको मार्जिन छोडिराख्नु नपर्ने पनि हुनसक्छ, हामीले थोरै मार्जिन छोडेर पनि काम गर्नुपर्ने हुनसक्छ है। अब त्यस्तो बेलामा हामीले मार्जिन्सलाई नर्मलबाट अरू फर्मेटमा चेन्ज गर्नुपर्ने हुनसक्छ है। अब अहिलेलाई के गरेँ, मैले न्यारो सेक्सन्स पनि बनाउन सकेँ। अहिले हाम्रो यहाँनिर यस कुनै लेखेर हेरौँ है, ऱ्यान्ड गरेर मैले यहाँनिर 20वटा प्याराग्राफको एउटा टेक्स्ट लेखेको छु। अब त्यो लेख्दाखेरि अब हामी हेर्छौँ भने हाम्रो यहाँ टपबाट पनि अलिकति छोडेको छ, मार्जिन छोडेको छ, लेफ्टबाट पनि इक्वल छोडेको छ, राइटबाट र बटमबाट पनि इक्वल नै छोडेको छ हाम्रो है त, इक्वल नै छोडेको छ है। अब मैले के गरेँ, यसको यहाँनिर लेआउट्समा गएर मार्जिन्सलाई अहिले के छ हाम्रो नर्मल छ। अब यसलाई मैले न्यारो गरिदिएँ भने न्यारो गर्दाखेरि के हुने भयो, हाम्रो टपबाट, बटम, लेफ्टबाट सबैबाट 1 थियो यसमा। अब न्यारोमा गयो भने हाम्रो 0.5 को मार्जिन बस्ने भयो। त्यो भएको कारणले गर्दाखेरि अलिकति छेउछेउमा आउने हुन्छ है त। यो यसमा मैले क्लिक गर्छु, त्यो गरिसकेपछि मेरो सबै अलिकति छेउछेउमा आयो है। 0.5 0.5 को मार्जिन सबैतिरबाट छोड्यो है त। अब त्यसै गरी आफ्नो रिक्वायरमेन्ट अनुसार यो मोडर्नवाला है, टप र बटमबाट अलिकति बढी र लेफ्ट र राइटबाट अलिकति कम हैन, अनि वाइड छोड्नु पर्यो।
टप र लेफ्टबाट चाहिँ टप र बटमबाट 1 पिक्सेल्सको, लेफ्ट र राइटबाट 2 पिक्सेल्सको छोड्नु पऱ्यो भने हामी वाइडमा चुज गर्न सकिन्छ है त। यसरी आफ्नो फर्मेटहरू हामीले मार्जिनहरू छोड्न सकिन्छ। अब मार्जिन यहाँ भएको मार्जिनहरू चाहिँ युज गर्न मन लागेन मलाई, आफ्नै खालको मार्जिनहरू युज गर्नुपर्ने छ भने हामीले त्यो पनि गर्न सकिन्छ। त्यसको लागि हामी कस्टम मार्जिनमा जान्छौँ। त्यस पछाडि यहाँनिर मार्जिन्सको सेटअपहरू गर्न सकिन्छ। जस्तै मैले टपबाट आफूलाई 0.35 को मार्जिन चाहियो मलाई, 0.35 इन्चको, अनि बटमबाट मलाई 2 इन्चको चाहियो र लेफ्टबाट मलाई 1.75 को चाहियो र राइटबाट मलाई 3 इन्चको चाहियो भनेर मैले यसरी पनि बनाउन सक्छु है। अब यसो गरेँ भनेदेखि मेरो यहाँनिर प्रिभ्यूमा यस्तो खालको देखिने भयो है। टपबाट चाहिँ म 0.35 गर्दाखेरि टपमै टाँसेको जस्तो देखिन्छ। बटमबाट मैले 2 पिक्सेल्सको छोडिदिएको छु भनेपछि बटममा अलिकति बढी देखियो। लेफ्टमा 1.75 को छ र राइटमा 3 पिक्सेल्सको छ भनेपछि लेफ्ट र राइटमा अलिकति त्यही अनुसारको यहाँनिर मार्जिनहरू छोडेर देखिन्छ है त। मैले अहिले ओके गरेँ भने के हुन्छ, यसरी मेरो मार्जिन छोड्ने भयो है। टपबाट अलिकति कम छ, लेफ्टबाट 1.75 को, राइटबाट 3 को र बटमबाट मेरो 2 को मार्जिनहरू यसरी छोडिरहेको हुन्छ है। जब मैले यसरी कस्टम आफ्नै बनाउँछु त्यस पछाडि यहाँनिर यसले के गरेको हुन्छ, लास्ट कस्टम सेटिङ्समा त्यही फर्मेटहरू राखिदिएको हुन्छ है त। अब आफूलाई यस्तै खालको चाहिएको छ भने यो युज गर्दा पनि भयो। अब आफूलाई चाहिएको छैन, नर्मल नै बनाउनु पऱ्यो भने फेरि नर्मलमा क्लिक गर्दा बाई डिफल्ट पहिला जस्तो थियो त्यस्तै नै बन्ने भयो है त। यो भनेको हाम्रो मार्जिनको सेक्सन्सले यसरी काम गर्छ। अब त्यसकै साइडमा रहेको छ ओरिएन्टेसन्सको कुराहरू है। ओरिएन्टेसन्स भनेको चाहिँ कस्तो भन्दा पेपरलाई चाहिँ कसरी राख्ने भन्ने कुराहरू है। अहिले यो पेपर ठाडो छ है, ठाडोवाला पेपर्स बनाउने कि यसलाई चाहिँ हामीले अलिकति तेर्सोवाला बनाउने भन्ने कुराहरू यहाँ प्रिभ्यूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै यो भनेको ठाडोवाला पेपर भयो, यसलाई चाहिँ हामीले यही पेपरलाई सुताएर यस्तो तेर्सोवाला पेपर बनाएको छौँ है। अब यदि हामीले पोर्ट्रेटमा चुज गर्छौँ भने त्यो ठाडो पेपर हुन्छ र त्यसैलाई हामीले पोर्ट्रेटमा गरिदियौँ भनेदेखि चाहिँ यसरी तेर्सोवाला बन्ने भयो है। अब यो ओरिएन्टेसन्समा यो पोर्ट्रेट र ल्यान्डस्केपमा के फरक छ भन्नुहुन्छ भने पोर्ट्रेटमा हाम्रो नर्मल हुन्छ है। भन्नुको अर्थ चाहिँ अब यही पोर्ट्रेटमा भएको चिजलाई हामीले ल्यान्डस्केपमा गरायौँ भनेदेखि चाहिँ के हुन्छ, यो पोर्ट्रेटमा भएको यो हाइटको सेक्सन चाहिँ हाम्रो ल्यान्डस्केपमा विथ सेक्सन्समा जान्छ र पोर्ट्रेटमा भएको हाम्रो विथ सेक्सन्सको चिज चाहिँ हाम्रो ल्यान्डस्केपमा हाइट सेक्सन्समा जाने भयो क्या, ठ्याक्कै उल्टो हुने भयो है त। यसरी चाहिँ हाम्रो ओरिएन्टेसन्सको कामहरू हुने हुन्छ है। अब साइजको कुराहरू गरौँ। साइज भन्नुको अर्थ चाहिँ के भन्दा पेपरको हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट साइजको पेपरहरू हुन्छ हामीसँग है। कुनै लेटर पेपर होला हैन, लेटरहरू लेख्नुपर्ने होला, अलिकति A4 size पेपरभन्दा अलिकति ठुलो होला। अनि अर्को भनेको A4 paper होला। A4 paper भनेको हाम्रो कम्प्युटर्समा प्रिन्ट गर्ने खालको नर्मलवाला पेपर होला। अब कुनै कुनै बेलामा त्योभन्दा ठुलो या सानो पनि पेपरहरूलाई हामीलाई त्यसमा पनि डिजाइन गर्नुपर्ने, डकुमेन्टहरू लेख्नुपर्ने हुनसक्छ है। त्यही अनुसार चाहिँ आफूलाई आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले पेपरहरू चुज गर्न सकिन्छ है त। अब यहाँबाट मैले यसरी साइजमा गएर हेऱ्यो भने मसँग डिफ्रेन्ट डिफ्रेन्ट खालको फर्मेटको पेपरहरू बनाएर पठाएको हुन्छ है। यसमा लेटर साइजको पेपर छ है। अब यो लिगल डकुमेन्टहरू बनाउनु पऱ्यो भने लिगल साइजको छ हैन। अनि A3 को, A4 को, A5 को पेपरहरू पनि छ। अब यो पेपरहरूमा मैले यसरी क्लिक गरेँ भने त्यही पेपरको फर्मेटहरू बस्ने भयो है। अहिले मैले A4 मा क्लिक गरेँ भनेपछि A4 पेपरमा बस्ने भयो। अब A3 मा मैले क्लिक गरेँ भनेदेखि के हुन्छ, A4 को ठ्याक्कै डबल हुन्छ है A3 भनेको। अब A3 मा के भयो, हाम्रो विथपट्टि पनि बढ्यो र हाइटपट्टि पनि बढ्यो है। A3 भनेको चाहिँ A4 को पेपरको ठ्याक्कै डबल हुन्छ है। त्यसै गरी अब A5 paper भनेको A4 को ठ्याक्कै हाफ पेपर हुन्छ है। अब यहाँ हेरिन्छ भने A4 पेपरमा अब हाम्रो विथ पनि सानो भयो र हाइट पनि सानो भयो है। यो भनेको चाहिँ A4 पेपरको आधी पेपर भयो। अब त्यसै गरी अब हाम्रो जति A को साइज चाहिँ घट्दै बढ्दै जान्छ त्यसको साइज पेपरको साइज घट्दै जान्छ र A को साइज जति घट्दै जान्छ त्यति हाम्रो पेपरको साइज बढ्दै जान्छ। भन्नुको अर्थ A4 भन्दा हाम्रो A3 ठुलो हुन्छ, A3 भन्दा हाम्रो A2 ठुलो हुन्छ र A2 भन्दा A1 चाहिँ हाम्रो सबैभन्दा ठुलो पेपर हुन्छ है त। त्यसै गरी हामीले पेपरहरू बनाउन सकिन्छ। अब यो पेपरहरूमा पनि अब आफूले कस्टम पेपरहरू बनाउनु पर्ने छ भनेदेखि पनि यहाँबाट मोर पेपर साइजमा गएर आफूले पेपरको विथ, हाइट अनि दिएर चाहिँ हामीले पेपरको साइजहरू आफूले डिफाइन गर्न सकिन्छ। त्यो पेपर डिफाइन गर्दा साथ पेपरको चाहिँ हामीले साइज चाहिँ यहाँनिर पनि पाइन्छ है। लास्ट युज गरेको पेपरको साइजहरू यहाँनिर बनाउन पनि सकिन्छ आफूले है त। यो चाहिँ एकचोटि आफूले हेर्नु है। अब यो साइज पछाडि हामी जान्छौँ कोलमको सेक्सनमा है। कोलम भनेको चाहिँ के भन्दा कुनै एउटा पेपरलाई चाहिँ हामीले कतिवटा कोलममा चाहिँ डिभाइड गर्ने। अहिले नर्मल्ली हाम्रो यो के हुन्छ, हामीले कोलमहरू डिफाइन गरेनौँ भने यो सबै एउटै कोलममा आएको हुन्छ। भन्नुको अर्थ चाहिँ हामीले एउटा यो सेक्सन्सलाई चाहिँ एउटा पेपरलाई चाहिँ दुईवटा भागमा तिनवटा भागमा डिभाइड गरेको हुँदैन है। कोलम भनेको चाहिँ के भन्दा हामीले हाइट वाइज चाहिँ कतिवटा भागमा चाहिँ डिभाइड गर्ने भन्ने कुराहरू चाहिँ डिफाइन गर्ने है। जस्तै अब मैले यही चिजलाई चाहिँ मैले यहाँ कोलममा गएर अब वान सेक्सनमा क्लिक भइरहेको छ, अब टू सेक्सनमा मैले क्लिक गरिदिएँ भने मैले यही लेखेको कुराहरू चाहिँ मेरो दुईवटा कोलममा चाहिँ यसरी डिभाइड हुन्छ है। जस्तै मैले यसरी कन्ट्रोल ए गरेँ, सबैलाई सेलेक्ट गरेर अब यसमा यहाँ मैले के गरेँ, दुईवटा सेक्सनमा यसरी क्लिक गरिदिएँ भने यो दुईवटा पेपरमा डिभाइड हुनुभयो क्या। यसरी चाहिँ हाम्रो दुईवटा सेक्सनमा डिभाइड हुन्छ है। अब जब मैले कोलममा यसरी टू लेखेर डिफाइन गर्छु, अब त्यो लेख्दाखेरि चाहिँ के हुन्छ, हाम्रो यहाँबाट स्टार्ट हुन्छ र यहाँ गइसके पछाडि एउटा सेक्सन सिद्धिन्छ कोलमको, र त्यस पछाडि जति लेखिन्छ हामीले नेक्स्ट नेक्स्ट लाइनमा जाँदै जान्छ है। अब यतापट्टि सेक्सन्समा लेख्नु पऱ्यो भने जब हाम्रो यो पेजको साइजको यहाँ तलपट्टि बटममा पुग्छौँ, हामी यहाँ बटममा पुग्छौँ र यहाँबाट तल लेख्ने ठाउँ हुँदैन। त्यस पछाडि चाहिँ के हुन्छ, यो सेक्सन सिफ्ट भएर हाम्रो यहाँनिर आउने हुन्छ है त, यतापट्टि सेक्सन्समा आउँछ है। अब नि जब यो सेक्सन्सबाट लेख्दै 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 हामी यहाँबाट यहाँ पुग्छौँ, त्यस पछाडि हाम्रो यो दुइटै सेक्सन्स सकियो, त्यस पछाडि मात्रै हामी अर्को पेजमा जान्छौँ है त, नेक्स्ट पेजमा जान्छौँ। यसरी हाम्रो कोलम सेक्सन्सहरूले काम गर्छ है। अब कोलममा यहाँनिर मैले आफ्नो अनुसारको 3 4 बनाउँदै जान पनि सकिन्छ। अब कति साइजको हामीलाई चाहिएको छ अब त्यसरी बनाउन पनि सकिन्छ है। जस्तै अहिले मैले के गरेँ, लेफ्ट र राइट गरेँ है। अब यो भनेको चाहिँ 1 2 3 भनेको चाहिँ के भन्दा इक्वल साइजमा डिभाइड हुन्छ है, हाम्रो कोलमहरू इक्वल साइजमा डिभाइड हुन्छ। तर अब यो लेफ्ट राइट गऱ्यो भनेदेखि चाहिँ के हुन्छ, लेफ्टमा अलिकति सानो हुन्छ, राइटमा अलिकति ठुलो हुन्छ। यस्तो खालको बनाउनु पऱ्यो भने हामी लेफ्ट युज गर्छौँ। अब त्यसैको उल्टो ठ्याक्कै राइट भनेको चाहिँ लेफ्ट चाहिँ ठुलो हुन्छ, राइट चाहिँ सानो हुन्छ है, ठ्याक्कै त्यसैको उल्टो भयो। है, राइटमा क्लिक गऱ्यो भने ठ्याक्कै उल्टो भयो, राइट चाहिँ अलिकति सानो हुन्छ, लेफ्ट चाहिँ ठ्याक्कै ठुलो हुन्छ। त्यसको लागि चाहिँ कन्ट्रोल ए गर्ने अनि यहाँनिर राइटमा क्लिक गर्ने, यसरी ठ्याक्कै ठुलो हुन्छ। अब यो मात्र होइन, अब आफूलाई चाहिएको जस्तै बनाउनु पर्ने छ, जस्तै लेफ्टको अलिकति सानो, मिडलको अलिकति ठुलो अनि राइटको अलिकति सानो, त्यस्तो बनाउनु पर्ने छ भने आफूले कस्टम्स कोलम पनि डिफाइन गर्न सकिन्छ है। कतिवटा कोलम बनाउने भन्ने कुरा हुन्छ। जस्तै मैले अब लेफ्ट कोलम 3 कोलम क्लिक गरेँ, त्यस पछाडि अब मेरो के हुन्छ, फर्स्ट कोलम्सको विथ कति राख्ने, सेकेन्ड कोलमको विथ कति राख्ने, थर्ड कोलमको विथ कति राख्ने भन्ने कुराहरू मैले यहाँबाट डिफाइन गर्न सक्छु है त। अनि यहाँ विथ इक्वल्स विथ गरेको छ भनेदेखि चाहिँ यो एउटामा जति छ त्यति नै आउने भयो। अब यसमा मैले अनक्लिक गरिदिएँ भने यो तिनटैमा मैले कस्टम राख्न पनि सक्छु है त। अब जस्तै मैले के गरेँ, यसमा मैले यहाँनिर 1.5 थियो, यसमा मैले 2.5 बनाइदिएँ, यसमा मैले 3.5 बनाइदिएँ। यसो गरेर मैले ओके गरिदिएँ भने के हुन्छ, मेरो यस्तो हुने भयो है। यो 1 भयो, यो सानो भयो, यो बिचको अलिकति ठुलो छ, यो अर्को अलिकति ठुलो छ। यसरी चाहिँ मैले कोलमहरूलाई डिफाइन गर्न सक्छु है त। अब आजको सेक्सनमा यति नै गरौँ।